गाइज नमस्ते, welcome छ आजको मेरो भ्लगमा। अनि आज चाहिँ 9 बजिसक्यो हैन। म चाहिँ तरकारी पकाउँदै थिएँ। तरकारी पकाउन पाकेपछि मात्र खाना बसाल्ने भनेर बसेको हैन। तरकारी पकाउँदा पकाउँदा झ्याप्प लाएर ग्यास सक्यो। अब के गर्ने भन्दाखेरि यहाँ म दाउरा समातिरहेको छु। अब यो दाउरालाई म चिर्न जाँदैछु, किनकि फेरि हाम्रो चुलो यस्तो छ, हेर्नु यो चुलो पोल्छ। हामीले चाहिँ कति भइसक्यो नि त धेरै यो चुलो नचलाएको, किन भन्दाखेरि बर्खामा एकदम यो दाउराहरू एकदम चिसो हुन्छ कि बल्दैन, त्यही भएर हामी चाहिँ ग्यासमै पकाउँथ्यौँ। तर के गर्नु, पकाउँदा पकाउँदा ग्यास सक्यो। अब म यसलाई चिर्न जाँदैछु, किनकि यहाँ सानो छ, यो दाउरालाई सानो सानो पारेर आगो फुक्नुपर्ने हुन्छ गाइज। गाह्रो छ हौ गाइज, के गर्ने यार, के गर्ने हो। दाउरा चिरो आफै, भात पकाऊ आफै, वनमा जाऊ आफै, गोठालो जाऊ आफै, घाँस काटो आफै, भात पकाऊ आफै, खाऊ आफै, भ्लग बनाउने पनि आफै। के भयो त? ए के साह्रो हो, आमामामा, आफै चट्टी हुन लागिसक्यो, दाउरा चिर्दैन। मन है मन। ल गाइज, अब म आगो फुक्ने सुरसार गर्दैछु होइन। यस्तो भयो भने मलाई लास्टै रिस उठ्छ है, बनाउँदा बनाउँदै झ्याप्प लाएर सक्यो भने चाहिँ होइन। के गर्नु, गाह्रो छ हौ साथीहरू। अब गाउँघरमा यस्तै हो होइन। अनि ऊ त्यो त्यहाँ उयो छ घेरा त, त्यो तेलको प्लास्टिक होला नि त्यहाँ, चट्ट लाएर यहाँ मसलाहरूलाई यो बेलासीले यहाँ राखेको पक्कै पनि। म यहाँ राराको प्लास्टिक जलाएर आगो बाल्ने कोसिस गर्दैछु भात पकाउनलाई। लाइटर यहाँ राख्नु भने अलिकति पड्किन्छ, गाह्रो छ, खल्तीमा राख्नु पर्यो, कमाल हुन्छ कि गाइस, सब कालो बनाइदिन्छ। बल्ने क्रम जारी छ। भूकम्प आउँदाखेरि भूकम्पको बेलामा राहतमा पाएको चुलो हो यो। के चुलो हो यो? चुलोको नाम के हो? बरु हामीलाई त उस दिएको भए नि हुने है। ओइ त्यो के अरे गोलवाला क्या, त्यतिखेर नि हामीले खुब चलाएको थियो होइन। त्यसपछि हामीले फेरि यसलाई चलाएन, यत्तिकै राख्यौँ होइन। अनि अहिले चाहिँ यस्तो उ त्यहाँ राखेको थियो, यस्तो भइरहेको रहेछ। अब हरेक कुत्ताको दिन, हरेक कुत्तेको दिन आते हे भने जस्तै भयो। आज यो चुलोको दिन आयो, बल्दैछ जहाँसम्म लाग्छ यो बल्छ पनि होला अब। त्यही भएर अब म टक्क लाएर अब फेरि कालो हुन्छ यार, त्यो कालो माझ्नु मलाई एकदम झ्याउ लाग्छ। कालोले फेरि हात सात सब फुटाइदिन्छ कि नबल्ने हो के हो। लट्की बर्खामा सब चिसो हुन्छ के, यो के भन्छ यो दाउरा सब चिसो, नभिजे पनि त्यो पुरा ओसिने के, ओसिएपछि नबल्ने। अनि के गर्नु, यस्तो छ पारा, बल्छ कि भन्ने आशा बोकेर म अब चामल लिन गएँ। ल गाइस, मैले चाहिँ होइन चट्ट लगाएर लिएर आइसकेँ। अब के गर्नु, यो कालो हुन्छ, यो धेरै कालो भयो भने माझ्न सकिन्न, त्यही भएर यहाँ खरानीहरू दलाउ भनेको खरानी पाउँदैन। हेर्नु न हाम्रो चुलो त्यस्तो भइरहेछ, किनकि हाम्रो चुलो चाहिँ पुरा सिम हो, यो सबै पानी निस्किन्छ क्या गाइस। त्यही भएर चाहिँ यो एकदम धेरै बर्खाको टाइममा हामीलाई यो खरानी पनि भेट्दैन हामीले हाम्रो चुलोमा। गर्नुपर्छ के गर्ने क्या, यो हुँदै हुँदैन। अब यो कालो हुन्छ भरे, यतिको गऱ्यो अब होस् कि नहोस् भालै फरक। अब मैले छर्काउनु चाहिने छैन, आगो त मरेन लागेको छ गाइजहरू यार। अर्को प्लास्टिक छ, नसक्ने भयो। ल बर्खामा एकदम गाह्रो छ कि यो आगो बल्न एकदम गाह्रो छ। के गर्नु, हिजो अस्ति सिंहदरबार त मजाले जलाएको थियो गाइस घरहरू त। हाम्रो त एउटा आगो, हाम्रो चाहिँ एउटा आगो बाल्न नि, चुलोमा आगो बाल्न नि डेन्जर जात्रा हुन्छ क्या, यस्तो हुन्छ। अहिले चाहिँ बल्यो होइन, अहिले एकछिनपछि फेरि त्यो प्लास्टिक सकेपछि निभिहाल्छ, के गर्नु। बल्यो होइन, अब म यो भातलाई यसरी बसाल्छु। रमाइलो हुन्छ, तर के गर्नु, आगो भात पकाउन मिठो पनि हुन्छ होइन। आगो फुक्न चाहिँ, आगो बाल्न चाहिँ साह्रो गाह्रो छ हौ, साह्रो गाह्रो। यो के होला मलाई अत्तोपत्तो थाहा छैन। अब यस्तो छ, यो सबै चिसो भइरहेको छ गाइस, हेर्दाखेरि चाहिँ यो पुरा उयो छ नि त, हेर्नु त सुकेको मस्त देखिरहेको छ, तर यो एकदम ओसिरहेको छ कि ओसी यस्तो छ आगो त। देशको सबै सम्पत्ति जलायो, तर के गर्नु, यहाँ आफूलाई एउटा आगो के चुलोमा आगो बाल्नलाई यस्तो धौधौ छ। र साथमा आज होइन हाम्रो देशले प्रधानमन्त्री, महिला प्रधानमन्त्री पाएको छ, त्यसको लागि अब हाम्रो सुशीला म्याडमलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु। अनि त्यसपछि अब यो 6 महिनाको अन्तरालमा होइन, 6 महिनामा चाहिँ एकदम धेरै नेपालमा जति सक्दो आफूले सक्दो एकदम राम्रो राम्रो क्रियाकलाप गरेर यो नेपाललाई उज्यालो, शान्ति, सुख, शान्ति, समृद्धि, एकदमै गर्व गर्ने खालको चाहिँ एकदम काम गरेर देखाउनु होला होइन। नेपालले एकदमै महिला प्रधानमन्त्री पाएकोमा गर्व गर्ने ठाउँ त यतिकै रहिरहन्छ। अहिले सबैले गर्व नै गर्दै हुनुहुन्छ नेपालले पहिलो महिला प्रधानमन्त्री पाएकोमा, र त्यसमा पनि अझ त्यो काम गरेर देखाइदिनुहोस् क्या होइन, अझ चाहिँ प्राउड फिल गराइदिनुहोस् तपाईँले, त्यही भन्न चाहेँ। र तपाईँ प्रधानमन्त्री भएको दिनमा मैले यहाँ चुलोमा खाना पकाएर खाना पाउने मौका पाएँ आमा। कि ग्यास सक्यो। कति भयो? कति भयो? अब मौसमको कुरा गर्नुपर्दा टक्क लाएर घाम लाग्न लाग्न आँटिसक्यो। अब हाम्रो चाहिँ गाउँको काम यस्तै हो। अब हामी के गर्छौँ भन्दाखेरि चट्ट लाएर बाख्रा बाहिर सार्छौँ। त्यसपछि हाम्रो यतातिर खाना पाक्ने क्रम पनि जारी रहन्छ। आगो बलिरहेछ हेर्नु दसदनी। र आजको यो मेरो भिडियो हेर्नु होला। भिडियो हेरेपछि एक लाइक गर्न चाहिँ नभुल्नु होला। त्यहाँ भिडियो हेर्ने यतिकै छोड्ने होइन नि, फेरि म त फेरि बन्दुक चलाइदिन्छु सबैजनालाई भिडियो हेरेर लाइक नगर्ने मान्छेलाई यहीँबाट।